राज संस्था स्थापना नगरिकन यो देश नचल्ने परिस्थितिमा पुग्यो। दलहरूले जम्मै लेखेर दिनुपर्ने उनीहरूको घर जोगाउनका लागि दिनुपर्छ। अब बेलायतमा राजाको टाउको काटेर फ्याँकेको होइन, 10-12 वर्षपछि फेरि तिनीहरूले नै ल्याए नि। यस्तै विदण्डा त्यहाँ पनि भएको थियो, यस्तै विदण्डा फ्रान्समा पनि भएको थियो,
हो, कम्बोडियामा नि भयो।
कम्बोडियामा पनि भएको थियो। सेनाले पनि यत्रो आगजनी किन रोकेन त? बमोजिम राष्ट्रपतिबाट सेना परिचालन भएको भए हामी जम्मै यो आगजनी दिएका जे जे अदालतका सिंहदरबार डढाएको हामी त्यसलाई कन्ट्रोल गर्थ्यौँ। हाम्रो त हात बाँधिदिएको थियो। हेर्नुहोस् है, चाहिँ यो जेनजीले प्रतिनिधि सभामा फागुन 21 गते 100% चुनाव जिते भए पनि केही हुँदैन। माया पृथ्वी जागेपछि उसले रानी बनायो, त्यो राजाले, चोक्यालले रानी बनाएपछि जब त्यो देश समाप्त भयो, राजा मरो, त्यो सर अमेरिका गई, काम तमाम भयो। अब यो अहिलेको बारबरा चाहिँ के भइरहेछ भने देउपालाईको श्रीमती आर्जुलाई बिहा गर्ने अमेरिकन राजदूत जुलिया च्याङ ब्लक बिहा गराइदिने, किन गराएको त?
विवाह गराइदिने।
सम्भ्रान्त राणा परिवारकी छोरी डडेलधुराको 7 रोपनी जग्गा र 7वटा बाख्रा हुनेसित किन बिहे गरायो त? केही काम होला? त्यो काम तमाम नभएपछि निस्किनु परेन। छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन्छु भन्ने नसोच है, त्यो आगो आफ्नै घरमा झर्छ। सोनिया गान्धीले 62-63 सालमा आगो लाइन् दिल्लीमा बसेर, त्यसको आगो त सरो। अब त्यसैले यो जम्मै धेरै कुरा, धेरैवटा प्रश्न उठे। अब लेखेर कागज गरेर यिनीहरू त धोका पाइसकेको छ नि त राजाले।
तपाईँले
कागज गरेर औँला ल्याप्चेल हालेपछि मात्रै राजा आउँछन्।
यो संविधान खारेज गर्ने हो भने चाहिँ विदेशी सेना नेपाल आउँछ भनेर त्यो भाष्य निर्माण भएको छ नि।
आउँदैन, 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 आउँदैन। 47 साल ल्याइदिए भयो नि त। यसले विदेशी सेना ल्याउनलाई रोकेको छ। मिनटमा 47 सालको कायम गरेर लडेर कायम गरिदिए भए त सिद्धिहाल्यो नि। 72 साल राजाले त लेख ठिक बुद्धि पुर्याए।
तर राजा चाहेन नि त जेनजी होइन,
अहिले त पुरा घुसपेट भयो। यो 24 गतेपछि त जेनजी होइन, यी जम्मै खेन्जी आए, अपराधी जत्था आयो, अपराधी जत्था।
निर्मला पन्तको।
निर्मला पन्तको अझ निकाल्न सकिन्छ, नेताका छोरा छन् कि गर्ने लामो कुरै छैन नि। यसमा दुईजना मान्छेको वक्तव्य महत्त्वपूर्ण छ। एउटा पुष्पकमल दाहाल, बल्ल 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 यो मैले संविधान जोगाएँ भने। अनि राष्ट्रपति रामचन्द्र पौडेलको पनि एउटा वक्तव्य आयो, धेरै मिहिनेत गरेर मैले यो संविधान जोगाएँ, जुक्तिले जुक्तिले।
बडो जुक्तिले भन्नुभयो उहाँले।
र यो देशको व्यथिति, अन्याय, अत्याचार, यो आन्दोलन हुनुपर्ने जम्मै कारक तत्त्व भनेको यो संविधान हो। यो संविधान चाहिँ यी भ्रष्टाचारी, देशद्रोही, देशको चाहिँ तपाईँको उद्योग कल कारखाना बेच्ने, रोजगार नदिने, 1 करोड मान्छेलाई विदेश लखेट्ने त्यो साधन भनेको चाहिँ यो संविधान हो। अब यो संविधान रहेसम्म यी पार्टीको धन्दा चालु रहन्छ। यो रक्षा कवच हो, बुलेट प्रुफ ज्याकेट हो। र यो अस्ति सरकार 27 गते बनाउँदाखेरि सुशीला कार्कीजीले अथवा जेनजीहरूले यो संविधान समाप्त पारेको भए चाहिँ एउटा अन्तरिम संविधान ल्याउने अथवा 47 सालको संविधान जारी गरेर पटापट भ्रष्टाचारीलाई थुन्न थालिहाल्ने। केपी शर्मा ओलीको गिरिबन्धु, पुष्पकमल दाहालको क्यान्टनमेन्ट, एनसेल, अनि वाइट बडी, भुटानी शरणार्थी। अब अहिले त तपाईँको भन्नुहोस् न, यो 3 गते संविधान दिवसका दिन अब यो हाम्रो रक्षा कवच बचायौँ है हामीहरूले भनेर जसरी माओवादीले पनि आफ्नो आगजनी भएको भवनमै संविधान दिवस मनायो, एमाले पनि आफ्नो आगजनी भएकै भवनमा संविधान दिवस मनायो, काङ्ग्रेसले पनि संविधान हातमा लिएर यो संविधान जोगाउँ भने। यो संविधान जोगाउने भनेको भ्रष्टाचारी जोगाउने हो।
जेनजीले पनि भने नि, जेनजीकै अगुवा भन्नेहरूले संविधान हामीले यदि फालेको भए त यहाँ त भारतीय सेना आउँछ भनेर समेत भन्न भ्याए।
होइन होइन, त्यो संविधान खारिज गरेर संसारमा यस्ता क्रान्ति भएका छन्। त्यस्तो क्रान्ति भएपछि त्यसलाई व्यवस्थापन दुई किसिमबाट हुन्छ। एउटा यो संविधान काम नलाग्ने संविधान खारिज गरेर अन्तरिम संविधान बनाउने, अर्को यो संविधानले खारिज गरेको पुरानो संविधान जारी गरेर त्यसलाई काम चलाउ संविधानको रूपमा मानेर चुनाव गराएर बाँकी जनप्रतिनिधिले आवश्यक संविधान बनाउने, त्यस्ता दुईटा फर्मुला छन्।
त्यो तपाईँले भन्नुभएको दोस्रो विकल्प त हेरिएको रहेछ नि होइन? यो आम सञ्चार माध्यममा प्रकाशित भएको कुरा, राजासँग पनि त्यो विषयमा विकल्पको विषयमा छलफल भएको, तर राजाले दलहरूले नमानेसम्म म आउँदिनँ भनेर अडान कसेको कारण चाहिँ त्यो विकल्प नरोजिएको र सुशीला कार्की प्रधानमन्त्री भएको कुरा बाहिरिएको छ नि।
हो। अब त्यो मैले पनि सामाजिक सञ्जालमा पढेँ र त्यो जनआस्थाको माधव नेपालले कोट गरेको समाचार छ।
हो,
अहिलेसम्म हिजोबाट यो कुरो आएको, आजसम्म कसैले खण्डन मण्डन गरेको छैन।
छैन।
अब यो चाहिँ राजा ज्ञानेन्द्रले बुद्धि पुर्याउनु
बुद्धि पुर्याउनु भएको हो।
भयो। किन बुद्धि पुर्याउनु भयो भने भोलि एकछिनलाई भन्नुहोस् न, हिजोको आन्दोलनको रापमा यसरी नै हिजो नै राज संस्था पुनर्स्थापित भएको भए आखिर कोही मान्छे त फेरि विरुद्धमा विदेशीले परिचालित गरिहाल्छ, यहाँ द्वन्द्व हुन्थ्यो। अब नेपालको परिस्थिति के देखियो भने राज संस्था स्थापना नगरिकन यो देश नचल्ने परिस्थितिमा पुग्यो।
अब नेपाल राजसंस्था पुनर्स्थापना हुन्छ त सर?
अब किन भन्दाखेरि अब होइन उहाँले होइन बस्ने होइन, उहाँले होइन दलहरूले जम्मै लेखेर दिनुपर्ने, उनीहरूको घर जोगाउनका लागि दिनुपर्छ।
राजाले त इन्कार गरिसक्नुभयो, अडान कसिसक्नुभयो, दलहरू मान्छन् त अब?
अब बेलायतमा राजाको टाउको काटेर फ्याँकेको होइन, 10-12 वर्षपछि फेरि तिनीहरूले नै ल्याए नि। यस्तै विदण्डा त्यहाँ पनि भएको थियो, यस्तै विदण्डा फ्रान्समा पनि भएको थियो,
हो, कम्बोडियामा नि भयो।
कम्बोडियामा पनि भएको थियो। भने अब यिनीहरूले त राजालाई खुट्टा ढोगेर ल्याउनुपर्छ।
केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र
ले राजालाई आइदेऊ, हाम्रो ज्यान बचाइदेऊ, देश बचाइदेऊ। हिजो त माधव नेपाल लगायतले त छलफल त गरे रहेछ।
त्यो शरण पर्नुपर्ने स्थिति छ र दलहरू त यो संविधानलाई जोगाउँ भनिरहेका छन्, अझै पनि
अब छ न के? होइन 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 होइन, पहिले देश जोगाएर तपाईँको ज्यान जोग्यो भने न संविधान जोगाउने अझै खतरामा छ त।
ज्यान अझै खतरामा छ।
यो रोकिन्छ यो जेनजी आन्दोलन?
त्यो झोले ट्रेन्ड त सुरु भइसक्यो, मैले तपाईँलाई सुरुमा भने नि।
रोकिँदैन। आइसक्यो यो कुरो, धोका भयो है। जतिखेर नेपालमा कस्तो हुन्छ भने 7 सालमा पनि क्रान्ति भयो, सम्झौताबाट धोका भयो।
हो।
46 सालमा पनि क्रान्ति भयो, सम्झौताबाट धोका भयो। 62-63 सालमा पनि पुष्पकमल दाहालले 17,000 मार्दा संसदीय व्यवस्थाको विरुद्धमा भनेर मारे। उनको के भनाइ थियो भने संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने। अनि प्रचण्डले पनि दलसँग के सम्झौता गरे भने त्यो कुकुरको मासु बेच्ने पसलको सेयर कति हो मलाई, त्यो कुकुरको मासुको बेच्ने पसल, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पसलको यिनी पार्टनरसिप भए। पुष्पकमल दाहाल संसद पाए अनि आफ्नो कुरो छोडिदिए।
संसद पाए त्यस बखत।
त्यसैको परिणाम हो अहिले। हिजो उहाँहरूले क्रान्ति गरेर जब आइसकेपछि प्रचण्डले नै बालुवाटारमा एसियाको माथि पुर्याइदिन्छु भने,
सिङ्गापुर बनाउँछौ 10 वर्षमा।
स्विजरल्यान्ड पुर्याउँछु भने, सबलाई रोजगार भने, शिक्षा स्वास्थ्य निःशुल्क भनौँ, चिरिक्क केही भएन। भएका उद्योग कारखाना बेचेर खाए, सरकारी सम्पत्ति लुटेर खाए, जो सरकारी जग्गा लुटेर खाए, कसैलाई केही भएन। हेर्नुहोस् है, माधव नेपाललाई ललिता निवासमा मुद्दा लागेन। जब चाहिँ भुटानी शरणार्थीमा ठुला ठुला नेताका मान्छेको नाम पोलिन थालो, पुलिसलाई सरुवा गरेर त्यो मुद्दा चाहिँ तपाईँको चाहिँ अदालतमा बुझाइयो, ती न्यायाधीशलाई पनि सरुवा गरियो। गिरिबन्धुमा त कुरै आएन, कसैले हिम्मतै गरेन। अनि त्यसैको परिणाम चाहिँ जेनजी आन्दोलन हो, यो असन्तुष्टि हो, यो 10 वर्षको असन्तुष्टि भन्नुहोस् न।
10 वर्षको कि अझ यो 30औं वर्ष, 35औं वर्ष, 70 वर्षदेखिको असन्तुष्टि, 7 सालदेखिका होइनन्।
46 सालदेखिका कुरा हो नि, 46 सालबाट बढी उग्र भयो यो। अब यो भएपछि अब एकछिनलाई भन्नुहोस् न, हाम्रो देशको प्रहरी यति राम्रो प्रहरी हो, एसियामा सबभन्दा राम्रो प्रहरीको रूपमा नाम कमाएको तपाईँको नेपालको कुनै समयमा सशस्त्र प्रहरी सेनाको लागि सौता हालेको संस्था,
कुनै समयमा
अब गार्जेनसिप नभएको कारणले ठ्याक्कै त्यो चाहिँ 10 जना मान्छे 20 जना मान्छे जाने बित्तिकै पुलिसले हात उठाए। त्यसको कारण के हो भने संरक्षण गर्ने संस्था भएन,
अभिभावक भएन।
अभिभावक भएन। भोलि एकछिनलाई भन्नुहोस् न, ती पुलिसले गोली चलाएर चाहिँ जम्मै तपाईँको आगजनी गर्न नदिएको भए ती गोली चलाउने प्रहरीको जागिर जान्थ्यो, छोडिदिए ल मेरो जागिर जानुभन्दा लैजाऊ, ड्रेस फ्याँकेर बन्दुक पनि जिम्मा लाएर भागे। भनेपछि यसको अर्थ सेनाले पनि यत्रो आगजनी किन रोकेन त भन्दाखेरि त्यो पनि मैले पनि केही सेना मैले उठाएँ।
त्यो प्रश्न उठ्यो नि, धेरैले प्रश्न उठायो।
उनीहरूको तर्क गराइ के रहेछ भने अहिलेसम्म 72 सालको संविधान कायम छ, खारिज भएको छैन। 72 सालको संविधान बमोजिम सेना परिचालन हुनलाई सुरक्षा परिषदको मिटिङ चाहिन्छ, निर्णय चाहिन्छ। त्यो सुरक्षा परिषदको निर्णयको आधारमा मन्त्री परिषदले पास गर्नुपर्छ। मन्त्री परिषदले पास गरेर राष्ट्रपतिले सेना परिचालन गर भनेर चिठी नआइकन हामी सेना परिचालन भयौँ भने भोलि यिनीहरूले हामीहरूलाई नै फेरि के हो भने संविधान मिचे सेनाले भनेर लगेर आयोग बनाएर यिनीहरूले हाम्रो जागिर खोज्छन्। संविधान बमोजिम राष्ट्रपतिबाट सेना परिचालन भएको भए हामी जम्मै यो आगजनी दिएका जे जे अदालतका सिंहदरबार डढाएको हामी त्यसलाई कन्ट्रोल गर्थ्यौँ। हाम्रो त हात बाँधिदिएको थियो, हेर्नुहोस् है,
एउटा बचेको संस्था पनि मर्ने अवस्थामा
होइन यिनीहरूले मारे। जब यस्तो सङ्कट आउने बित्तिकै सुरक्षा परिषदको मिटिङ त बोलाउनु भयो बालुवाटारमा, इमिडिएट निर्णय गरेर मन्त्री परिषदको निर्णय गरेर इमिडिएट चाहिँ तपाईँको राष्ट्रपतिबाट सेना परिचालन, तपाईँलाई थाहा होला अब फागुनमा चुनाव हुँदैछ, 21 गते चुनाव हुनुभन्दा एक महिना अगाडि राष्ट्रपतिले सेना परिचालनको आदेश दिन्छ।
ओलीजीले फागुन 21 गते चुनाव हुन्छ, फागुन 21 गते।
त्यो हुने नहुने अलग कुरो, त्यो अहिले चर्चा गरेको छैन। मैले सेनाको चर्चा के गर्दैछु भने सेना प्रहरी र सशस्त्र जस्तो परिचालन हुँदैन। सेनालाई खुट्टा बाँधेको छ यो संविधानले। के भनेको छ भने सुरक्षा, राष्ट्रिय सुरक्षा समितिको निर्णय, मन्त्री परिषदको निर्णय, राष्ट्रपतिबाट सेना परिचालन भएपछि मात्रै हामी ब्यारेक छोडेर बन्दुक लिएर निस्किन सक्छौँ। त्यो तिनटै निर्णय नभए हामी निस्क्यौँ भने हामीलाई लगेर भोलि हेक लान्छन् यिनीहरूले। चाबी उनीहरूका हातमा छ, हेर्नुहोस् है, सेना परिचालन। अब चाबी नभइकन गाडी स्टार्ट हुन्छ त?
सेनाले पनि यति बेला सुझबुझपूर्ण निर्णय लियो।
अहिले त सुझबुझपूर्ण निर्णय गरौँ।
अब हामीले अघि कुराकानी गऱ्यौँ नि, राजालाई विकल्पको रूपमा हेरिएको भनेर माधव नेपालले भनेका कुरा कोट गरेर समाचार आए। अब सेनापतिको त्यो 24 गते राति जुन किसिमको सम्बोधन आयो, 24-25 गते पहिलोपटक प्रधान सेनापतिले त्यो सम्बोधन गर्दै गर्दा पछाडि परमाधिपतिको तस्बिर थिएन, पृथ्वीनारायण शाहको तस्बिर थियो।
हो
त्यसलाई पनि धेरैले संशयका साथ हेरे।
हो।
त्यो रात राजै फर्किने कुरा पनि चर्चामा आएको थियो, बख्तरबन्द गाडीहरू काठमाडौँ भित्रिरहेका थिए। अब सँगसँगै सिंहदरबार जसले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिग त्यत्तिकै खडा भएर बसिरहेको देखियो। 62-63को आन्दोलनमा त्यो शालिग तोडिएको थियो, यसपटक ठ्याक्कै उल्टो भयो। यति बेला देशैभरि अब पोखरामा लखन थापाको शालिग हटाएर राजाको शालिग राखियो, उता बिपीको शालिगहरू पनि तोडफोड भयो। यसले के सङ्केत गरेको हो सर?
अब एउटा चाहिँ के सङ्केत गरौँ भने राजा ज्ञानेन्द्रले हिजो 62-63 सालमा 19 जना मर्दा, आन्दोलनमा मर्दा मलाई जनता मानेर सत्तामा बस्नु छैन, देशलाई भुटान बनाएर पनि सत्तामा बस्नु छैन, नेपालीलाई शान्ति हुन्छ, सुख हुन्छ, रोजगार हुन्छ, विकास हुन्छ भने म बाधक हुन्न है, म देश छोडेर भाग्दा पनि भाग्दिनँ भनेर जुन देशमा बस्नुभयो र उनले कुनै काम गलत गरेको भए त उनलाई कारवाही गर्थे, एक थोपो पनि गलत गरेको रहेनछ। अहिले जनताले के भन्न थाले भने राजाको के दोष रहेछ त? हिजो हेर्नुहोस् 19 जना मर्दा छोडिदिए, भुटान बन्न मानेनन्, बारेर विदेश भागेनन्, दोषी थिए भने त भाग्थे होला नि त, भागेनन्।
त्यो युवाहरूले भने नि
अहिले नेपाली जनताले के भन्न थाले भने राजाको के गल्ती रहेछ त, दललाई किन राजा पचेन भन्दाखेरि राजा हुँदाखेरि निर्बाध रूपमा भ्रष्टाचार गर्न दिएन। हेर्नुहोस् है, अहिले शेरबहादुर देउपाको एउटा त्यतिखेर महाकाली सन्धि पास गर्ने बेलाको एउटा क्लिप फेसबुकमा आउँछ।
राजाले मानेनन् भने
राजा होइन, उनी के भन्छन् भने राजाले म प्रधानमन्त्रीलाई यो महाकाली सन्धि देशको अहितमा छ, यो सन्धि तिमी खारेज गरेर आउनु है दिल्लीमा गएर भनेर राजाले भने। म त महाकाली सन्धि भारतलाई बुझाउन पो गएको मान्छे, म भारतलाई बुझाउन गएको मान्छेलाई राजाले महाकाली सन्धि खारेज गर भन्छन्। अब शेरबहादुर ठिक रहेछन् कि राजा ठिक रहेछ त? महाकाली सन्धि पास भएपछि नेपाललाई के भयो त? केपी शर्मा ओली हो, महाकाली सन्धि पास भएपछि पश्चिमबाट सूर्य उदय हुन्छ, अनि 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए। अनि यो जेनजीले यो कुरो थाहा पायो। हामीहरूले यो 10-8 वर्षमा जति तपाईँहरूसित सामाजिक सञ्जाल अथवा युट्युबसँग जति हामीहरूले बोल्यौँ, जम्मै यथार्थ कुरो त यो पो रहेछ त।
हो हो, जनतालाई तपाईँहरूले पनि धेरै सचेत बनाइदिनु भयो नि।
झरै सचेत बनायौँ। त्यही कारणले उनीहरू सामाजिक सञ्जाल चाहिँ बन्द गर्न गए। त्यो सामाजिक सञ्जाल बन्द गर्नु भनेको हाम्रा मुख बन्द गर्नु हो। जनता भड्के आए, युवा आए। अब मैले चाहिँ के देखिरहेको छु नि, युवाले अब यो देशको भविष्य उज्जवल छ। तर सुशीला कार्कीजीले र त्यहाँ वार्ता गर्न जाने जेनजीले एउटा गल्ती भयो। यो संविधान समस्या संविधानमा छ।
सुजन गुरुङ
जस्तो जेनजीको माग के थियो भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी भनेको प्रधानमन्त्री।
प्रत्यक्ष
यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुन्छ त?
21 गतेको चुनावले तय गर्ने भयो।
होइन, त्यो पनि गर्दैन, यो भ्रम हो फेरि।
21 गतेको चुनावबाट आएको प्रतिनिधि सभाले 2/3 बहुमतबाट संविधान संशोधन गर्न
होइन, त्यो पनि हुँदैन, होइन, त्यो पनि हुँदैन, होइन, त्यो पनि हुँदैन। भ्रम सिर्जना गरिँदैछ। यो संविधानको धारा 274 मा संविधान संशोधनको प्रावधान छ। जस्तो अहिले उदाहरणलाई भन्नुहोस्, अहिले नेपाली काङ्ग्रेस र एमालेको प्रतिनिधि सभामा 2/3 छ, संविधान संशोधन भयो त? भोलि मान्नुहोस् जेनजी समूहले जम्मै प्रतिनिधि सभामा 2/3 ल्याए, संविधान संशोधन गर्न सक्दैनन्। किन? राष्ट्रिय सभा त नेपाली काङ्ग्रेस, एमाले र माओवादीको छ, दुईटै सभाको 2/3 चाहिन्छ, त्यतिले मात्रै पुग्दैन। 274 को उपदफा 5 कि 6 मा 7वटा प्रदेशमध्ये पाँचवटा प्रदेशले पास गर्नुपर्छ।
त्यो त प्रदेश सभा र नगरपालिकाबाट मत जाने हो, राष्ट्रिय सभामा त
होइन, अहिले प्रदेश सभा कायम छ। फेरि फागुन 21 गते सुशीला कार्कीजीले गराएको चुनाव भयो भने मानौ अहिले कल्पना गरौँ चुनाव हुन्छ, जम्मै जेनजीले जित्छन्।
कायम छ।
अब जेनजीको भनाइ बमोजिम संविधान संशोधन हुन्छ त? किन भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट मिटिङबाट 2/3बाट पास हुनुपर्छ। राष्ट्रिय सभामा त जेनजी छैनन्, खेन्जी मात्रै छन्। हेर्नुहोस् है, को को खेन्जी छ भन्दाखेरि माओवादी खेन्जी छ, एमाले खेन्जी छ, काङ्ग्रेस खेन्जी छ। अनि यो संविधानको यो प्रावधान 274 को उपदफा धारा 6 मा होला, 7वटा प्रदेशमध्ये 4वटा प्रदेशले त्यो संविधानको पास गर्नुपर्छ। अहिले 7वटामा जेनजी होइन खेन्जी छन्। अनि जेनजीको माग बमोजिम त्यो प्रदेशवाला जो अहिले कायम छन् प्रदेश है, कस्तो अधुरो काम गरेका, केन्द्रको संसद चाहिँ विघटन, प्रदेश कायम। फेरि मान्छेको भनाइ 886 संसदमा प्रश्न उठाए नेपाली जनताले, किन चाहियो 8वटा राष्ट्रपति, किन चाहियो केन्द्रको रामचन्द्र पौडेल, 8वटा प्रधानमन्त्री, 8वटा राष्ट्रपति, 8वटा सरकार। अब त यो जम्मै चाहिँ यो जेनजीले प्रतिनिधि सभामा फागुन 21 गते 100% चुनाव जिते भए पनि केही हुँदैन।
भनेपछि यहाँनिर प्रत्यक्ष निर्वाचित कार्यकारीको माग जुन राखिएको थियो त्यो
यो संविधान र यो चुनावले यो काम गर्दैन, हाइज्याक भइसक्यो।
हाइज्याक भयो भन्छ नि, कसले हाइज्याक गर्यो?
त्यही जुन दिन यो संविधान मानेर यो संविधानमा शपथ खाइन् सुशीलाजीले र 3 गते गएर संविधानको चाहिँ दिवस मनाइन्, त्यहाँबाट गयो। यो संविधान दिवस मनाउनेले यो संविधान विपरीतको काम गर्छ
तर यो पर्दा पछाडि चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह छन् भनिन्छ। हिजो बालेन शाह र सुशीला कार्कीको पनि भेटघाट भयो।
हो।
अब एउटा स्थानीय पालिकाको मेयरले अब सरकार चलाउने स्थिति आयो भन्ने चर्चा भइरहेछ।
सरकार पनि दुईटा दुईटा टोली बनेर, बालेनको एउटा टोली अरे अनि सुशीला कार्कीजीको सरकारको एउटा टोली, यो पनि बुझ्न नसकिने कुरा हो। यसको पछाडिको खेल अब अहिले अब जम्मै आयो नि, अहिले मन्त्रीमण्डलदेखि दुर्गा प्रसाईले भनेनन् जम्मै सुशीला कार्की फलाना मितिको बारबारा फाउन्डेसनको कार्यक्रममा जानुभएको, दुर्गा चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीको श्रीमान फलाना कार्यक्रममा जानुभएको, अनि यो सञ्चार मन्त्री फलानु कार्यक्रमका जगदीश खरेल, अनि फलानुको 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 जम्मै अहिलेको मन्त्री हो।
यसको पछाडि बारबारा फाउन्डेसन छ भनिन्छ, मन्त्रीहरू सबै। जगदीश खरेल, रामेश्वर खनालको पनि आयो।
अहिलेको मन्त्रीमण्डल भनेको बारबरा फाउन्डेसनको मन्त्रीमण्डल
बारबरा फाउन्डेसनले नै यो सरकार गठन गर्यो भन्छन् क्या अहिले।
हो, त्यही भन्छन्, मेरो पनि त्यही सुन्छु। अब मेरो के मात्रै हो भने कहाँबाट
यो बारबरा फाउन्डेसन र बारबरा एडम्सको यतिखेर जुन चर्चा भइरहेको छ नि, बारबरा एडम्स चाहिँ सिआइएको एजेन्टको छोरी पनि भनिन्छ र दरबारसँगको सम्बन्ध वसुन्धराको कुरा
अब म यसको कथा भन्छु। देश समाप्त, सुन्नुहोस् सुन्नुहोस्, अब होइन, अब यो गजब छ यो विदेशीहरूको, यो ठ्याक्कै यस्तै कुरो सिक्किममा भएको थियो।
चर्चामा छ नि यतिखेर।
सिक्किममा कोक भन्ने थिइन् एकजना महिला, त्यो महिला चाहिँ दार्जिलिङ आइन्। अनि सिक्किमको राजा चोग्याल होला, चोग्याल, अनि दार्जिलिङमा उसको त सिक्किममा राम्रा होटेल पनि नभएका, राम्रो रक्सी खान पनि नपाउने, अनि दार्जिलिङमा आउँदाखेरि त्यो कुकसँग भेट भयो। त्यो पेनिटेड मान्छे हो त्यो, सिआइएले सिक्किम समाप्त गर्नलाई। अनि त्यहाँ भेट भएपछि मायाप्रीति जागो, मायाप्रीति जागेपछि उसले रानी बनायो त्यो राजाले, चोग्यालले। रानी बनाएपछि जब त्यो देश समाप्त भयो, राजा मरो, त्यो सर अमेरिका गई, काम तमाम भयो। अब यो अहिलेको बारबरा चाहिँ के भइरहेछ भने बेलायतकी बडा महारानी नेपालमा आउँदा अमेरिकन पत्रकारको रूपमा यहाँ आइन्।
पत्रकारको रूपमा आयो,
यिनको बाउ बाजे बाउ सिआइएको एजेन्ट रहेछ। आएपछि त्यहाँ वसुन्धरासँग देखादेख भयो, मायाप्रति लाग्यो। तर त्यतिखेर दरबारलाई यो नातालाई कायम गराएन, निष्कासन गरो, बारम्बार नागरिकता पनि दिएन, डिपोर्टै गरो।
डिपोर्टै गर्यो
जब 62-63 सालमा गणतन्त्र आइसकेपछि फेरि बारबरा आडम बारबरा फाउन्डेसन बनाउन आइन्। त्यहाँ प्रधानमन्त्री थियो केपी शेरबहादुर देउपा, अनि गृहमन्त्री थियो यो गौतम, वामदेव गौतम।
वामदेव।
यिनले अङ्गीकृत नागरिकता दिए।
त्यो नागरिकता दिन त स्वर्गीय राजा वीरेन्द्रले इन्कार गरेको हो।
इन्कार गरेको, दिन इन्कार गरेको र डिपुट गरेको मान्छे। जसरी सिक्किममा राज संस्था र देश सिद्ध्याइयो, कुक भन्ने महिला आएर त्यसरी नै नेपाल र सिद्ध्याउन र राज संस्था सिद्ध्याउनलाई प्रयोग भएकी मान्छे रहेछन् बारबरा एडम।
तपाईँले बारम्बार 10 वर्षदेखि उठाइरहनु भएको छ नि, सिक्किमीकरण गर्दैछन् नेताहरूले,
हो त, 3 करोडमा पनि 1 करोड विदेशी छन्, अनि जन्मको आधारमा नागरिकता दिएपछि नेपाल रहन्छ। त्यसै कामका लागि संविधान जीवित भयो, अरू जम्मै काम भएको छैन। नागरिकता चाहिँ ऐन प्रमाणीकरण भयो, भइसक्यो भइसक्यो भइसक्यो।
प्रमाणीकरण गर्नुभयो राष्ट्रपतिज्यूले,
बाबुहरूको छोराछोरी नागरिक, आमाले भनेपछि हुने सिद्धियो।
आमाले घोषणा गरे पनि। बारबरा फाउन्डेसनसँग सन्दुक रुइज जस्ता मान्छे जोडिएका छन्, अध्यक्ष छन्।
सन्दुक रोहित पहिले ऋषिकेश शाह जोडिएको मान्छे हो, यहाँ बाबुराम भट्टराई जोडिएको मान्छे हो,
ऋषिकेश शाह त दरबार निकट थिए, पछि उनी फेरि
होइन दरबार सिद्ध्याउने मान्छे हो ऋषिकेश शाह। कहिले दरबार नजिक हुने, तर कहिले दरबारको आलोचना गर्ने। त्यहाँ म पनि पुगेको छु त्यो बारबरा फाउन्डेसनको त्यो घरमा, मलाई पनि कुनै एउटा मान्छेले लिएर गयो, मैले पनि यो देश सिद्ध्याउने कैलो, यसको पछाडि म लाग्दिनँ।
तपाईँ पनि पुग्नुभयो, तपाईँले पनि अफर आएकै हो।
त्यहाँ त्यतिखेर म पनि पुगेको छु त्यो फाउन्डेसनमा संलग्न हुनलाई। मबाट यो काम हुँदैन। ऋषिकेश थिए, बाबुराम भट्टराई त्यतिखेरको हो, जे जे नेता यहाँका अलिकति कथाकथित बुद्धिजीवी जम्मै त्यो फाउन्डेसनबाट चल्दा रहेछन्। अब अहिले फाउन्डेसनको चर्चा पछि आउला। अब सतहमा अब म के मात्रै भन्दैछु भने
अहिले त सतहमा आयो नि त। यो त बाबुराम भट्टराईको नाम लिइहाल्नु, बाबुराम भट्टराईले राजीनामा दिए नि पार्टीबाट अध्यक्ष,
अब यो चाहिँ यो अर्को विडम्बना, यो छोरीका लागि, छोरीका लागि
छोरीका लागि हो अथवा चाहिँ कुनै पद हत्याउँदै त छैनन् बाबुराम?
होइन होइन, छोरीका लागि, छोरीका लागि एमुसी के एमी कि के हो, के नाम हो छोरी, एमुसी,
एमुसी भट्टराई
एमुसी भट्टराईका लागि हो। बाबुराम अध्यक्ष, उपाध्यक्ष छोरी, अध्यक्षले राजीनामा दिएपछि उपाध्यक्ष अध्यक्ष भएन। यो राज संस्था, बाबुरामको घरैमा राज संस्था रहेछ, बाबुराम छोड्ने होइन। अब प्रचण्डले म छोड्छु भनेको चाहिँ प्रचण्ड निर्विवाद अध्यक्ष भएर आउँछ फेरि अध्यक्ष।
फेरि पनि
किन भन्छ, के भन्छ भने कार्यकर्ता र जनताले तपाईँ नभइकन माओवादी बाँच्दै बाँच्दैन भनेर मलाई निर्विरोध दिए जनताले भनेपछि मैले के गरौँ, म त छोड्छु भनेका।
मलाई नै ल्याए।
त्यसपछि एमाले भित्र पनि त्यही हुन्छ, ओली नै आउँछ, विद्या आउँछन् कि ओली
एमालेमा त यो प्रश्नै उठ्दैन। ओलीले चलाउँछ, ओली र विद्या मिल्छन् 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 मिल्छन्।
मिल्छन्, फेरि अब एक ठाउँमा आउँछन्।
यो त मैले सुरुमै भनेको हो न।
तर काङ्ग्रेसमा त चर्कियो नि, गगन विश्वप्रकाशहरू नेतृत्व परिवर्तन नगरी हामी छोड्दैनौँ भनिरहेका छन्।
अब त्यो त गर्ला, उनीहरूलाई दम दिएको छ नि त्यहाँ त। त्यो त अनुशासित पार्टी होइन। माओवादी र एमाले चाहिँ अनुशासित पार्टी हो। उहाँको त विदेशीले दम दिएछ। अब शेरबहादुर देउवाले गर्न नसकेपछि त्यो काम गगनलाई जिम्मा दिनु परेन र।
अब सक्दैनन् देउबाले,
अब होइन, सक्ने होइन, जे उद्देश्यका लागि देउपा आएको हो। देउपालाई को श्रीमती आर्जुलाई बिहा गर्ने अमेरिकन राजदूत जुलिया च्याङ ब्लक बिहा गराइदिने, किन गराएको त?
विवाह गराइदिने,
सम्भ्रान्त राणा परिवारकी छोरी डडेलधुराको 7 रोपनी जग्गा र 7वटा बाख्रा हुनेसित किन बिहे गरायो त? केही काम होला? त्यो काम तमाम नभएपछि निस्किनु परेन। घर बनाउने ठेकदारले घर बनाउन सक्दैन भने ठेकदारलाई निकाल्नु पर्यो, अर्को नयाँ ठेकदार आउँछ नि,
ठेक्का रद्द गरेर अर्को ठेकेदार ल्याइसक्यो।
अर्को नयाँ ठेकदार आउँछ। अब ल्याइसक्यो, अब गगन थापा छ ठेकदार।
उनले त आत्मलोचना गरे नि। फेरि
गजब छ आत्मालोचना गर्नु र यो जाँडियाले रक्सी खाँदा अब भोलिदेखि चाहिँ खानु भन्नु एउटै हो
बालेनहरू अगाडि छन् नि, गगनहरूलाई सकेसम्म अगाडि आउनु पुराना पुस्ताका भनिरहेका थिए,
होइन। अब मैले चाहिँ देखेको बालेन मुखडा मात्रै हो,
मुखौटा मात्रै हो।
मुखौटा मात्रै हो, अपरेसन अरू नै छ। जेन्जीको कुरो पनि म अलिक अलिक पछि भनौँला।
होइन, तपाईँले ठ्याक्कै भन्नुहोस् न, जनतालाई तपाईँले बुझाइरहनु भएको छ, दशकौँदेखि चाहिँ सचेत गराइरहनु भएको छ।
अब बाबुराम तिन चारवटा प्रश्न उठे। पहिलो, उसले केही महिना अगाडि, 1-1.5 वर्ष अगाडि श्रीमतीलाई पुलिसले रोक्दा म सिंहदरबार डढाइदिन्छु भनेको थियो। अहिले सिंहदरबार किन गयो? उसैले नेतृत्व गरेको आन्दोलन। एउटा नगरपालिका भनेको पनि सरकार हो। सरकारमा संलग्न भएको मान्छेले त्यो सरकारको पद नछोडी आन्दोलन गर्न मिल्छ कि मिल्दैन? एउटा प्रश्न। दोस्रो, देशभरिमा 4 दिन आगलागी भइराखेको छ, देशको धन सम्पत्ति, बालेनको दमकल आउँदैन।
ललितपुरको दमकल आएर निभायो तेस्रो दिन।
सर त्यो पनि एकछिन एकछिन हेरेर मात्रै गयो, पानी निभाए जस्तो मलाई लाग्दैन। के हो कारण?
अर्को एउटा
यो गौरीबहादुर कार्कीले यो अनुसन्धान गर्छन् कि गर्दैनन्? म उनी न्यायाधीश हुन्, म अहिले भन्छु उनले सिंहदरबार डढ्दा नगरपालिकाको नियन्त्रणमा रहेको बारुण यन्त्र किन आएन?
छानबिन आयोग
सर्वोच्च अदालतको आगलानी हुँदा बचाउन किन आएन? जिल्ला अदालतको आगजनी हुँदा बचाउन किन आएन? दोस्रो, जब 24 गते जेलबाट भागेर आएका मान्छेले जहाँ जहाँ चाहिँ आफआफ्ना मिसिल र फाइल छन् त्यहाँ त्यहाँ किन आगो लाए? हेर्नुहोस् है, यो गजब गजब। अनि हुल लिएर गएर तपाईँको चाहिँ जेल तोडेर मान्छे लिएर हिँड्ने त्यो अपराध हो कि होइन? अब अहिले यी अपराधी जेलबाट छुट्याएको कारणले धेरैवटा देशले हाम्रो भिसा बन्द गरिदियो। किन बन्द गरिदियो भने नेपालमा त अपराधी छुटे,
अपराधी छुटे। हिजो बैठकमा भर्चुअल मिटिङमा पनि भनियो, फेरि रोहिङ्ग्याहरूले 200 रोहिङ्ग्याले त नेपाली नागरिकता लिएर साउदी गएका
लिएर गइसकेका छन् होइन, रोहिङ्गा
एमआरपी समेत लिएर गएका छन्। कसैले हस्तलिखित
लिएर गएका छन्। अब यहाँ त पैसा पाएपछि जे पनि गरिदिन्छन्। त्यसैले अब विदेशीमा नेपालीको रोजगारीको हक पनि जाँदैछ,
अहिले कायम रहेका रोजगारी पनि छिनिन सक्छ।
छिनिन सक्छ। यो त अपराधी देशबाट आउने। हाम्रो देशको नेता के छ? कोही टाउको काट्ने छ, कोही हाइज्याकर छ, कोही 17,000को मार्ने छ, कोही ब्याङ्क लुट्ने छ, अहिले जलाउने छ।
अहिले जलाउने
त्यो प्रश्न बालेनलाई उठो। बालेन जेन्जी त्यत्रो 11 जना जेन्जीको दाह संस्कार गर्दा किन गएनन् घाटमा?
घाइतेलाई भेट्न पनि गएनन्।
घाइतेलाई भेट्न पनि गएनन्। जेन्जीले प्रधानमन्त्री हुन आऊ भन्दा किन आएनन्?
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्न चाहे भनेर लेखे नि,
अनि यो संविधान अन्तर्गत शपथ खाएर संविधान जीवित राखेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ?
म केही छिनको लागि बन्दिनँ, म थायी रूपमा आउँछु भनेर उनले लेखे नि स्ट्याटस।
अनि शाही रूपमा आउने आयो त यो संविधान हुन्जेली? अब धेरैवटा प्रश्न चाहिँ बालेन उप आयो।
यो स्ट्याटसको कुरा जोड्नुभयो, अर्को स्ट्याटस पनि लेखेका थिए उनले, तिमीहरूको 84 आउँदैन, तिमीहरूलाई सकाएर आउँछ भनेर।
हो, अब के हो त यो? अनि अर्को पनि अनुसन्धान गौरीबहादुर कार्कीजीले नै गर्दै हुन्।
प्रचण्डले 5-7 दिन अगाडि सिंहदरबार डढ्छ, उथलपुथल हुन्छ भनेको के हो? त्यो भनाइ र यो भनाइसँग के चाहिँ नजिक नजिक सम्बन्ध छ कि छैन? अर्को, पोखराबाट राजा ज्ञानेन्द्र निर्मल निवास जाँदा त्यहाँ 1 लाख रुपियाँ राप्रपाको एउटा नाताले जरिमाना तिरायो, सडक फोहोर गरिदिए बापत। उनले पब्लिकली भने कानुन पनि बनाएका रहेछन्। जसले आन्दोलन घोषणा गर्छ त्यसबाट भएको नोक्सानी त्यसैले बुझाउनुपर्छ भन्ने चैत 15 गते दुर्गा प्रसाई अथवा नवराज सुवेदी सहितका मान्छेले गरेको आन्दोलनमा राजा ज्ञानेन्द्रलाई 7 लाख कति हजारको जरिमाना तिराए यिनले।
विदेशबाट सहयोग पनि उठ्यो।
सबै उठो अनि त्यो पैसा तिरे तिरेनन् गयो, त्यो आफ्नो ठाउँमा होला। यो आन्दोलनबाट भएको नोक्सानी बालेन शाहको आह्वानमा भएको आन्दोलनको नोक्सानी बालेन शाहले तिर्ने कि नतिर्ने? हेर्नुहोस् है, दुईवटा उदाहरण। धनजनको क्षति भयो, सिंहदरबार डढो, सर्वोच्च डढो, क्षति भयो नि, हजारमा 10,000 गाडी डढे होला, यसको नोक्सानी बालेनले तिर्ने कि नतिर्ने? उनकै नियम हो नि, आन्दोलन जसले घोषणा गर्छ त्यसबाट भएको क्षति उसैले बुझाउनुपर्छ, तिर्ने कि नतिर्ने?
प्रश्न उठ्यो नि,
प्रश्न उठ्यो नि त। अब यो भोलि कानुनी रूपमा उठ्यो भने के हुन्छ?
कानुनी रूपमा पनि उठ्न सक्छ।
उठ्न सक्छ। कानुनी रूपमा तिमी आन्दोलन आह्वान गर्ने, दमकलको चाबी तिमीलाई खल्तीमा राख्ने, अनि देशको चाहिँ तपाईँको बहुमूल्य सम्पत्ति लुट्ने। त्यहाँ त हाम्रा देशका सन्धि थिए, सम्झौता थिए, हाम्रो नक्सा थियो होला, हाम्रो अमूल्य कागजपत्र थियो होला, सर्वोच्च हातमा थियो होला, जिल्लामा थियो होला, किन डराए? त्यसको क्षतिपूर्ति बालेनले तिर्ने कि नतिर्ने? तिम्रै कानुन हो फेरि, कानुन फेरि तिमी त प्रजातन्त्रवादी, एउटालाई कानुन लाग्ने अर्कालाई नलाग्ने त हुँदैन होला।
अनि बालेनलाई त कतिपयले राजावादी भन्थे नि, काङ्ग्रेस एमाले माओवादीको नेता,
खोइ त खोइ त खोइ त राजा ल्याए त भने त राजाले पनि ल्याएन। तर राजा अब यो देशमा चीन, भारत र अमेरिकाले राजा ल्याउँछ,
तिनवटा शक्ति राष्ट्रले
तिनवटा शक्ति मिलेर राजा ल्याउँदैछन्।
त्यो आवश्यकता किन विश्व शक्ति राष्ट्रहरूलाई?
यो असुरक्षित देश भयो भने चीन र भारतलाई यहाँ भोलि आएर चाहिँ तपाईँको अफगानिस्तान भयो भने के हुन्छ हालत, युक्रेन भयो भने के हुन्छ हालत?
भनेपछि बालेनहरू युक्रेनको जेलेन्स्कीको अवतारमा आएका हुन् भन्न खोज्नुभयो?
त्यो अहिले भन्दिनँ म, अब उहाँका गतिविधिले यो कुरो निष्कर्ष निकाल्दै जान्छ। तर अहिले नेपालबाट चीन पनि असुरक्षित भयो, भारत पनि असुरक्षित भयो।
भने
अब म सुन्दैछु अमेरिका पनि त लाइनमा छ, अब
भारतमा त हेर्नुहोस् न, लद्दाखमा छुट्टै आन्दोलन चलिसक्यो, भाजपाको कार्यालय जलाइदियो।
सुरु भइसक्यो। र मैले बारम्बार बारम्बार भन्ने गर्थेँ तपाईँहरूसित अरूसित पनि भने, छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन्छु भन्ने नसोच है, त्यो आगो आफ्नै घरमा सर्छ। सोनिया गान्धीले 62-63 सालमा आगो लाइन् दिल्लीमा बसेर, त्यसको आगो त सर्यो अब। त्यसैले यो जम्मै धेरै कुरा, धेरैवटा प्रश्न उठे। अब
अब तपाईँले अघि भन्नुभयो भने भारत र चीन त छिमेकी राष्ट्रहरू सुरक्षा दृष्टिकोणले सतर्क हुनु जरुरी छ भन्नुभयो। अमेरिका त टाढाको मुलुक,
अमेरिका पनि सतर्क हुनु, यहाँ कुनै युद्ध भयो भने भोलि युक्रेन हुँदैन, संसारको रणभूमि हुन्छ नि। त्यसैले यो देशमा अब स्थायित्व हुनुपर्छ है भन्नेमा तिनटै देश छन्, हुनुपर्छ, नभए अबको तेस्रो विश्वयुद्ध नेपालबाट हुन्छ,
तेस्रो विश्वयुद्ध समेत हुनसक्छ नेपालबाट।
हुनसक्छ। किन भोलि अमेरिका यहाँ आयो, चीन आयो, भारत आयो, त्यसपछि त संसार आउँछ,
युरेनियमको चर्चा चलेको छ नि अहिले।
हुन पनि सक्छ। अब यो सरकारको सुन्छु म, अब हिमाल पारीका दुईटा जिल्लाका पनि कुरो उठेका छन् अरे, धेरैवटा कुरो। अफगानिस्तानमा अहिले के रामपुर के बलरामपुर के भन्ने एउटा एयरपोर्ट रहेछ, खाली गर भनौँ, अफगानिस्तानले दिन्न भनौँ, दिँदैन भने सेना पठाउँछु भनौँ, पठाइसकेको त छैन, कुरो त घेर्ने नै हो कुरा।
त्यो खाली गर भन्यो एयरबेस छैन।
त्यसैले यो आन्दोलनदेखि लगायत र फेरि जेनजी हिँडेको चाहिँ इमान्दारीका साथ हिँडेका
हेर्नुहोस् न, 72 जना छातीमा गोली खान तयार भनेर हिँडे कि
72 जना ठ्याङ ठ्याङ, खोइ त ती गोली लाग्ने यो अहिलेको सरकारले एउटालाई थुनो त, एउटालाई थुनो त कुनै आयोग चाहिँदैन।
धोका दियो भन्दैछन् उनीहरू त,
गौरीबहादुरको आयोग हिजो मल्लिक आयोग र कृष्णजङ्गको आयोग हुन्छ, केही पनि माखो मार्दैन। अहिले भ्रष्टाचारीहरू एकदम गदगद छन्,
कारबाही हुँदैन।
केही पनि हुँदैन। सिनको भाँचिँदैन, सिनको
गिरिबन्धुको कुरा उठाउने ओमप्रकाश अर्यालजी आफै गृहमन्त्री हुनुहुन्छ,
के केही पनि हुँदैन, लेखेर राख्नु होइन। उनको पद पाए त कुर्सी भइगयो नि त।
कुर्सीकै अवसरवादै हो यो।
अब के हो त त्यो? नभए आफैले गिरिबन्धुको कारबाही गरेको हो, आफैले हाले मुद्दा कारबाही गर नि त।
त्यो कलिला भाइ बहिनीहरूको हेर्नुहोस् त रगत बहेको त्यो खेर जान्छ, त्यो खेर जान दिन हुँदैन नि होइन सर।
अब के गर, अब के मैले त अहिलेसम्म त खेल हो। अब जाग्नु पऱ्यो नि त जनता। तर अब फेरि अर्को आन्दोलन हुन्छ छठपछि,
यो चाडबाड लगत्तै आन्दोलन हुन्छ,
चाडबाड लगतै आन्दोलन हुन्छ।
दलहरू आउँछन्,
दल होइन, यो व्यवस्था फ्याँक्न निस्किन्छ।
व्यवस्था विरोधी आन्दोलन, राजावादी आन्दोलन बढ्छ।
व्यवस्था विरोधी दुर्गा प्रसाईले आन्दोलन नेतृत्व गर्न पनि सक्छन् भनिसके।
उनले भने नि हिन्दू अधिराज्यको लागि।
जम्मै हिन्दू अधिराज्यका लागि भने त्यसले मात्रै कानमा पुर्याउँछ,
भनेपछि यो धेरै जसोले चाहिँ यो 23 र 24 गते ट्रेलर मात्रै थियो भने जस्तै हो।
हुन पनि सक्छ। यो टुक्रिया छैन, यतिका लागि होइन, यो
भनेपछि नेताहरू अझै पनि सुरक्षित छैन।
सुरक्षित छैन। तर यो संविधान हुन्छ किनभने अख्तियारमा उनीहरूकै मान्छे छ, छिरिक्क कसैलाई केही गर्दैन। यो गौरीबहादुर कार्कीको आयोगले माखो मार्दैन।
भनेपछि अनि अब राजावादी आन्दोलन अगाडि बढ्छ भने पनि राजाले दलहरूले नमानिकन म आउँदिनँ भनिरहँदा
अब यो त उहीमा हो, त्यो उनले लेखेर कागज गरेर यिनीहरू त धोका पाइसकेको छ नि त राजाले। कागज गरेर औँला ल्याप्चेल हालेपछि मात्रै राजा आउँछन्। उजाउन जानुपर्छ, आइदेऊ राजा आइदेऊ भनेर।
यो 6 महिनाभित्र फागुन 21मा चुनाव तोकिएको छ मिति, त्योभन्दा अगाडि नै यहाँ उथलपुथल हुनसक्छ।
उथल पुथल हुनसक्छ। चुनाव फेरि अर्को गजबको मैले यो आन्दोलनमा चुनावको माग थियो, संसद डिजलको माग थियो, टाउको दुखाइ नाउटामा तेल लाई भन्छ नि, दुखाइ छ टाउकोमा, हामी तेल लगाइदिन्छौँ नाइटामा। यो चुनावले समस्या समाधान गर्छ भन्नुहोस् त? हामीले चुनावले गर्ने भए त संसारमा एकचोटि संविधान सभा हुन्छ, हाम्रा देशमा दुईचोटि भयो, दुईचोटि संसदको चुनाव भयो, दुईचोटि स्थानीय निकायको चुनाव, समस्या समाधान भयो त? यो के मागेको, के दिएको, के पाएको, यो
सुशीला कार्कीले आज सम्बोधन गर्दै हुनुहुन्छ नि साझा,
हुन्छ होला, समाधान गर्नुहुन्छ, म चुनाव गराउँछु भन्नुहुन्छ, ल गर्नुभयो चुनाव, को आउँछ त? यिनै मान्छे आउँछन्।
काङ्ग्रेस एमाले माओवादी सङ्गठन उनीहरूकै धेरै छ।
अब काङ्ग्रेस एमाले माओवादी, ल जेनजी आए पनि यही संविधान मान्नुपर्छ। संविधान संशोधन गर्न सक्नुहुन्छ? यो संविधान क्रान्ति र आन्दोलनले बाहेक जाँदै जाँदैन।
तर राजावादीहरूले नि आन्दोलन गर्ने स्थिति छैन नि, दलहरू मुठभेड हुनसक्छ।
छ किन छैन? हुन्छ त, आन्दोलन भने त मुठभेड हो नि त। फेरि आन्दोलन तपाईँलाई
अब त प्रहरीलाई गोली चलाउन पनि गाह्रै पर्छ होला।
अब प्रहरी आफै तहस नहस छ नि। र कति हेर्नुहोस् त निकाय। अर्को फेरि बालेन उपरको सङ्घका मान्छेले काठमाडौँ महानगरपालिकाको चाहिँ गाडीले आन्दोलनकारीलाई पानी बाँड्छ, तर नगरपालिकाको दमकल चाहिँ आगो डढाउन जाँदैन।
हो।
हेर्नुहोस् है यहाँ
अनि तपाईँले यता भन्नुभयो, मैले चाहिँ उता पनि भने प्रश्न उठेको छ होइन, यत्रो नेताहरूको घर जल्छ, निर्मल निवास चाहिँ सुरक्षित छ, केही
उसको त के गरे, उसले के गरेको छ त अहिले? बरु राष्ट्रपति कार्यालय डढाए।
शीतल निवास जल्यो, त्यही नजिक रहेको निर्मल निवास केही भएन।
निर्मल निवासले त आन्दोलनले जे जे भन्नु त्यही त्यही गरिदियो नि। म भाग्दिनँ, मैले केही गलत गरेको छ कारबाही गर, केही पनि भएन नि। देशैमा बसे, मन्दिर घुमे, जनता सोधखोज गरे, उनलाई के बिगारेको छ र उनले किन आग्दैन?
अब अन्तिम चरणमा छौँ सर, अब कसरी अगाडि बढ्ला अब फोर्स?
अब म चाहिँ फेरि एकचोटि धोका भयो, आन्दोलनले पूर्णता पाउनै पाएन, सम्झौता भएपछि आन्दोलनमा धोका हुन्छ। अब यो अधुरो आन्दोलन फेरि हुन्छ।
अहिलेको सरकारबाट काम कारबाही होला, नेताहरू जेलमा पर्लान्,
माखो माखो मर्दैन, माखो माखो। बरु आइसक्यो, कसैले उजुरी पनि हालेछ, पुलिसको सामान खरिद बिक्रीमा 58 करोड के 48 करोड भनेर आइसक्यो।
48 करोड।
धन्दा त त्यही हो, कारोबार त त्यही हो।
अहिले तर महत्त्वपूर्ण राम्रो राम्रो निर्णय भएका छन्, जस्तो पिएसओ राख्न नपाउने, विभिन्न सेवा सुविधाहरू कटौती गरेको छ, कर्मचारी कटौती।
यो कस्तो हो भने सिंहकामा झिँगो देखाएर भएर त्यो समस्या हो र। 886 संसद किन चाहिए, नेपालमा सङ्घीयता किन चाहियो, धर्मनिरपेक्ष किन चाहियो,
होइन, अर्थमन्त्रीले त भन्नुभयो यो सङ्घीयता खारेज हुँदैन, प्रदेश सभा खारेज हुँदैन।
अनि के का लागि आन्दोलन? निःशुल्क कहाँ मरे बिचरा, चुनाव गराऊ भनेर आन्दोलन भएको हो। माग्ने एउटा पानीमा पानी खानु पऱ्यो, पानी खानु पऱ्यो भन्ने मान्छेलाई ल्याएर तातो चाहिँ तपाईँको चाहिँ फलाम तताएको उभिने
त्यसबाट निकास निस्किन्छ भन्ने भनिएको छ
कसरी? अघि मैले भने नि त, प्रतिनिधि सभा 185 होइन कि 285 हो?
200
285, 100% जिते। संविधान संशोधन गरेर देखाइदिनु त मलाई। राष्ट्रिय सभा उनीहरूको कब्जामा छ, 7वटा प्रदेश उनीहरूको कब्जामा छ, सिद्धियो। यो संविधान संशोधन हुनु भने त आठौँ आश्चर्य हो।
भनेपछि अबको निकास भनेकै दलहरू राजा को शक्ति एक ठाउँमा आउनु,
एक ठाउँ आउनुपर्छ, देशको हित जम्मैले, देशको अहित जम्मैले नगर्ने, कसैले गलत गरेको छ भने छानबिन गरेर कानुनमा पनि कारवाही हुने,
निषेधको राजनीतिलाई हटाइदिनु,
बन्द गर्ने, अनि घाँटी हेरेर हाड निल्ने। यत्रो सानो देश छ, 886 संसद, 131 कि 32वटा मन्त्री, कुनै प्रदेशको प्रदेश सभा र तपाईँको मन्त्री परिषद बाँकी छैन, फेरि त्यसैमा सभा चलाउँछौँ भन्छ। के भयो? किन आगो लाग्यो त मान्छेले?
त्यो मन नपरेर।
मन नपरेर। अनि फेरि त्यसैलाई सम्झौता गरेर भनेपछि जेनजीलाई धोका भएन, 73-73जना मान्छे फोकटमा मरे। त्यसैले म नेपाली जनतालाई भन्छु, यो क्रान्ति पुरा भएको छैन, फेरि सम्झौताबाट धोका दियो। समस्याको जड संविधानमा छ। जबसम्म यो संविधान खारेज हुँदैन तपाईँ हाम्रो भविष्य उज्जवल छैन। यो भनेको अन्याय, अत्याचार, भ्रष्टाचार गर्ने रक्षा कवच हो। यो
तर यो संविधान खारेज गर्ने हो भने चाहिँ विदेशी सेना नेपाल आउँछ भनेर त्यो भाष्य निर्माण भएको छ नि।
आउँदैन, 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 आउँदैन। 47 साल ल्याइदिए भयो नि त, यसले विदेशी सेना ल्याउनलाई रोकेको छ। मिनटमा 47 सालको कायम गरेर लडेर कायम गरिदिए भए त सिद्धिहाल्यो नि। 72 साल राजाले त लेख ठिक बुद्धि पुर्याए,
तर राजा चाहेनन् नि त जेनजीले, होइन राजा ल्याउन पनि चाहेनन् नि त।
होइन त, उसले जम्मैले लेखेर देऊ अनि ल्याउँ।
भोटिङ भएको हेर्नु भएन, उहाँ 3400 भोटले प्रधानमन्त्री बन्नुभयो सुशीला कार्कीजी, डिस्कोर्डमा त्यही पनि सामाजिक सञ्जालमा।
होला होला, अब त्यो कसले चलायो को हो त्यो छोड्नुहोस्। यो माओवादी पहिले राम राजाको हामीलाई थाहा छ, बम काण्डको त मैले बहसै गरेँ। बम कसले पड्कायो थाहा छैन, उसले मैले पड्काएँ भनेर वक्तव्य दियो। माओवादीका अपरेसन कसले गर्यो थाहा छैन, मैले यति क्रान्ति गरेँ भनेर वक्तव्य दियो। अर्कैले गर्छ यहाँ काम,
माओवादी भनेर स्वार्थ समूहले गाविस वडा कार्यालय जलाएको जस्तो
जम्मै डरायो त्यो त, जम्मै जम्मै।
अहिले पनि त्यो घुसपेट भयो नि होइन।
अहिले त पुरा घुसपेट भयो। यो 24 गतेपछि त जेनजी होइन, यी जम्मै खेन्जी आए, अपराधी जत्था आयो, अपराधी जत्था।
अब के गर्ने त सर अन्तिममा?
मैले त यो संविधानले काम गर्दैन, 47 सालको संविधान ल्याउने, त्यही संविधान बमोजिम शासित हुने, त्यही नै नेपाल र नेपालीको लागि राम्रो विकल्प हो। निषेधको राजनीति कसैले नगरौँ, जम्मै एकचोटि परीक्षणमा आऊ, त्यो परीक्षणमा आन र होइन हाम्रो रक्षा कवच बचायौँ भनेर फेरि यही 72 सालको संविधान लिएर गयौँ, योभन्दा खराब हालत हुन्छ। इङ्ल्यान्डको इतिहास हेर्नुहोस्, फ्रान्सको इतिहास हेर्नुहोस्, कम्बोडियाको इतिहास हेर्नुहोस्, गल्ती गरेका थियो भने निकालिदिउँ। के गरे त राजाले? यो देश भुटान हुन दिएनन्, गल्ती हो। मान्छे मारेनन् प्रचण्ड जस्तो 17,000 मारे भए त प्रचण्डले राजा गरेर आइ गरे, 17जना मार्दा छोडिदिए। के त राजा गल्ती के? उनी त के भन्नु, जनभावना हो मेरो, जा भने गएँ, आइज भने एकछिनलाई मानौँ तपाईँ दरबार हत्या।
दरबार हत्याकाण्ड
दरबार अपराधीको के हुन्छ भने विशेषता अपराध गर्ने बित्तिकै भाग्छ। राजा ज्ञानेन्द्रको दरबार हत्याकाण्डमा संलग्न थियो भने किन छोडेर भागेनन्? त्यस्तो चाहिँ लोभी थिए भने भुटानमा के अरे बङ्गलादेशमा बाट मनमोहन सिंहसँग म भुटानको प्रस्ताव मानेर भुटान बनेर मर्या भए माने भए त यी नेता अहिले पनि जेलैमा हुन्थे, किन मानेनन्? त्यसको अर्थ उनी यसमा संलग्न छैनन्। यसमा संलग्न को छ भन्दाखेरि यो परिस्थिति ल्याउने मान्छे छन्। त्यो त भोलि अनुसन्धान भएपछि देखिएला, अनुसन्धान हो भने पत्ता लाग्छ।
पत्ता लाग्छ अनुसन्धान हुने हो भने अझै पनि निर्मला हत्याकाण्ड त पत्ता लागेको छैन सर,
मदन भण्डारीको हत्यारा यी त उनीहरूले नै, मदन भण्डारीको हत्यारा त उनीहरू आफै हुन् नि।
निर्मला पन्तको।
निर्मला पन्तको अझ निकाल्न सकिन्छ, नेताका छोरा छन् कि हो नि, लामो कुरै छैन नि। त्यसैले
अनि यसैको लागि थियो नि त यो जेनजीहरूको आन्दोलन त।
खोइ आयो त गृहमन्त्री भयो त, अनुसन्धान भयो त, अनुसन्धान भयो।
ओम प्रकाश अर्याल
नचाहिएको कुरो निर्वाचन ल संसद विघटन संसद के हुन्छ नि निर्वाचन भएर? समस्या क्यामेरामा छ, अनि यो भर्याङ फेरेर हुन्छ, स्ट्यान्ड फेरेर त हुँदैन, क्यामेरा फेर्नु पऱ्यो नि।
हो।
अहिले हामी बिग्रिया क्यामेराको चाहिँ नफेर्ने, चाहिँ स्ट्यान्ड फेरेर हिँडिरहेको छ नि सुशीला कार्कीजी।
हस् सर, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय संवादको लागि।
धन्यवाद, नमस्कार।